सेलरोटी पकाउन गाह्रो हुन्छ भन्थे, घुमाउने त रहेछ। ल हेरौँ है त। Sel बनाउनको लागि यो चामल चाहिँ हामीले 7-8 घन्टा पहिल्यै भिजाएर राख्नुपर्ने हुन्छ। यो चामल राम्रोसँग भिजिसकेको छ। अब यसलाई म पिठो बनाउँछु। मिक्सरमा राखेर म यसलाई पिस्छु। काँडेदार रोटीको राज भनेकै खस्रो पिठो हो। पिठो ready भएको छ। अब मैले यसमा चाहिँ नि अलिकति मैदा राख्छु अनि मैले यो अलिकति shredded coconut राखेको छु। मसलादार सेलको लागि मैले ल्वाङ, सुकुमेल, मरिच र दालचिनीको धुलो लिएको छु र यसमा मैले अब अलिकति घिउ राख्छु। घिउ राख्ने अनि मजाले मुछ्ने। यसलाई पानी राख्दै अलिअलि पानी मिसाउँदै यसलाई मैले मुछ्छु मजाले। 14-15 मिनटसम्म मजाले मुछ्नुपर्छ। जति धेरै मुछ्यो त्यति नै sel राम्रो हुन्छ। यो batter ready भएको छ। अब यसलाई एकछिनमा यत्तिकै राख्छु, 10-15 minute यत्तिकै राख्छु र अब त्यो sel बनाउन सुरु गर्छु। अनि यसमा तपाईँले आफ्नो स्वाद अनुसार चिनी पनि हाल्न नबिर्सिनु होला।
के पकाउनु लागेको बुढो?
सेलरोटी बुढी खान्छस्? सेलरोटीको तेल चाहिँ एकदम तातेको हुनुपर्छ। यो एकछिन तात्नु दिन्छु म। यो चाहिँ मेरो पहिलो sel है। केटा मान्छेले sel बनाउन सक्दैन भन्थे, बनाइयो first time. चाहिँ नि यो बोचो use गरेर एक दुईवटा रोटी बनाउँछु। यो हो नि त सेलको रोटी, सजिलो छ नि है। यसले सोलीबाट चाहिँ धेरै सजिलो हुन्छ guys है, सोलीबाट try गर्नु होला। यसमा soda पनि हालेको छैन र सुजी पनि हालेको छैन, तर पनि कति फुलेको छ हेर्नुहोस् न। Guys, look at this.
सेलरोटी पकाउन गाह्रो हुन्छ भन्थे, घुमाउने त रहेछ। ल हेरौँ है त, sell त राम्रो बन्दै गयो है, हेर्नुहोस् त, sell चाहिँ खतरा बन्दैछ है। आजको सेलरोटीको programme यो चाहिँ अन्तिम है, यति हो, सक्यो है, सबै बन्दैछ।
Not quite the right shape. Look, I'm not. All right, fast is not as fast as I thought it would be. Whoa! Oh, I didn't even mean to break it. Let's try a little challenge. I can't turn for 10 seconds at a
Right, last one, सक्यो सबै। ल हेर्नुहोस् त हाम्रो रोटीहरू कति राम्रो भएको छ। ल हेर्नुहोस् त हाम्रो रोटीहरू, पहिलाको एक दुईवटा बिग्रेछ तर पछिको राम्रो भएछ। First time try गरेको, धेरै रमाइलो भयो। यसरी बनाएर खानुहोस् है।